राम्रो गएको छैन रहेछ हौ, अलिक आगोमा सेकाउनु पर्ने रहेछ हौ।
राम्रो गएको छैन?
अँ, गएको छैन, अलिअलि सेकाउँछु ल।
ल। राम्रो भुत्ला गएन रहेछ है।
अँ, त्यही गएन र त दाइ, यसरी गर्दैछ, अलिअलि चटटा पार्नु पऱ्यो।
त्यही त हौ, बजारतिरबाट ल्याउँदा चाहिँ यस्तो सफाइ गरेको हुँदैन हौ।
त्यही त। ल, अब चाहिँ भयो कि भनेको।
भयो?
भयो। अब दुई पखाली गरेर
बजारतिरबाट ल्याएको त राम्रो हेरेन भने त पुरा प्वाँखै प्वाँख हुन्छ कुखुरा।
त्यसरी त गर्छ। काट्नु पर्यो। काटौँ। सके। अब यसलाई फिट्नु। निम्बु छैन, अलिकति भिनेगर लाउनु पर्यो ल।
ल।
भिनेगर अलिकति लाउनु पर्यो। निम्बु भए त राम्रो हुन्थ्यो। अब कराही बसाएर फ्राई पनि गर्नु थाल्नु पर्यो। राति तेल खर्यो। अब प्याज केलाउनु पर्यो, टमाटर, प्याज केलाउँछु। लसुन पनि त्यही रातिको सुताको घरकै बनाउनु।
टमाटर पुग्छ एउटाले?
पुग्छ। एउटा खुर्सानी पिरो हुन्छ होला है।
हालिदेऊ न एउटा त।
यो पिस्नु हो, यो चाहिँ कोरेसो गर्छु। यो चाहिँ कस्तो पानी उम्लेछ। यो पिस्नु। Greater Noida, Greater Noida. I am piecing the Greater Noida. अब आटा मुस्नु पर्यो। आटा मुस्यो, आज चाहिँ रोटी र चिकन करी खानु पर्यो। चलिराखेको।
यो चिकन भएछ त हो, निकाल्नु बेला भयो त हो, निकाल्नु।
अब निकाल्छु। एकछिन पास राख्छु। अब चिकन निकाल्छु। छोपिराख्नु पऱ्यो। अब यसलाई चाहिँ मसलामा म ग्रेभी बनाउँछु। आज चाहिँ रोटीसँग खाने।
यो चाहिँ हो मसला।
मसला।
अदुवा, लसुन, जिराको पेस्ट।
गरम मसला, गरम मसला। रोटी पोल्छु है ल म।
ल।
रोटी पोल्नु पर्यो। पास कतिको आएछ एकछिनमा हो। अब रोटी पोल्नु पर्यो। रोटी पोल्छु। मजाले रोटीको पास आएछ। यस्तो भने चाहिँ मजाले फुलिन्छ नि। नुन लाउनु बिर्सेछु, अलिअलि नुन लगाएको भए झन् टेस्टी हुन्थ्यो।
हुन्छ, नलगाउने। पानीहरू तात्यो एकपट्टि?
तातिएको छ।
चुला खाली भयो नि त।
हजुर। आँटा बेसी डल्यो क्या हो, फुस्रै पो देखेको त।
पस्केकै अब खानुपर्छ है ल।
ल पस्को।
नरम भएछ रोटी त।
पेलामा हालौ ल।
पेलामै लाउँछु ल, ग्रेभी छ नि।
प्याज। धन्यवाद प्रभुजी। ल खाऊ ल।
हुन्छ। कस्तो भएछ? नुनहरू लागेछ?
सुपर दामी भएछ बुढी।
सबै चाहिँदैन?
टेस्टी।
टेस्टी भयो है। एकदमै करी दामी भएछ, चिकन करी।
डेलिसियस। नौलो पसेको हेर्नु सेलले।
कहिलेकाहीँ सुक्खा रोटी मिठो हुन्छ है।
दामी नि।
अश्विन भाइ पनि भोलि कि पर्सि जान्छ अरे है।
हो?
अँ, सिक्किम।
मजाले मिल्यो भने चाहिँ के हुन्छ होला त? मिठो हुन्छ नि त, होइन?
हजुर।
मिठो हुन्छ।
के छिटो सेलेको है खाना।
एकदमै मजा आयो। आजको खाना चाहिँ एकदम यादगार खाना भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई पनि धेरै धेरै धन्यवाद ल।